सभामुख महोदय, गत वर्ष 2080 पौष 13 गते ललितपुरको बालकुमारीमा कोरियन भाषा परीक्षाको लागि फारम भर्ने विषयलाई लिएर परीक्षार्थी युवाहरू र सुरक्षाकर्मीको बिचमा झडप भएको थियो र उक्त झडपमा दुःखद घटना हुन पुग्यो र उक्त घटनामा दुईजना युवाहरूले ज्यान गुमाए, अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतले। र त्यो दुर्घटना भइसकेपछि धेरै ठुलो दुर्घटना हुन खोज्यो। मान्छेहरू उत्तेजित भएर अझै त्यो विषयलाई जटिल बनाउँदै अगाडि बढे र मेरो जिल्ला र दैलेख जिल्लाको विषय भएको हुनाले, मृतकहरू त्यही ठाउँका भएका हुनाले हामीले अग्रसर रहेर माननीय पुष्पबहादुर शाह, माननीय दिगपाल शाही, माननीय अमरबहादुर थापा र माननीय दिपा शर्मा हामी सबै मिलेर उत्तेजित भिडको बिचमा गएर हामीले सम्झाउने काम गऱ्यौँ र सरकार हामीले प्रधानमन्त्रीलाई भेट्यौँ र प्रधानमन्त्रीसँग भेटिसकेपछि हामीले छलफल गऱ्यौँ र मृतकका परिवारहरूको माग के हो, उनीहरूले के माग गरिरहेका छन्, त्यो मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले माग पनि राख्यौँ, आवाज पनि उठायौँ र सरकारले माग सम्बोधन गर्ने गरी सहज ढङ्गले लियो पनि। र 2080 पौष 16 गते सरकार र मृतकको परिवारको बिचमा सम्झौता पनि भयो र सम्झौता भइसकेपछि मृतकका परिवारले लास बुझ्ने र सरकारले दिने राहत दिने र सरकारले केही सुविधाहरू पनि दिने भनेर घोषणा पनि गरिएको थियो र त्यो सम्झौताको साँची हामी 5जना सांसदहरू बसेका पनि थियौँ। सभामुख महोदय, त्यो घटना घटेको झन्डै 9 महिना भइसक्यो। 9 महिना हुँदासम्म पनि सरकारले जुन सम्झौता गरेको थियो ती सबै सम्झौताहरूको पालन गरिएन। अहिले हामी सांसदहरूमाथि तिमीहरूले सरकारसँग सम्झौता गर्यौ, हामीले तत्काल तिमीहरूको भनेको मान्यौँ, अब तिमीहरूले के गरिरहेका छौ भनेर ठुलो दबाब परिरहेको छ। र म सरकारलाई भन्न चाहन्छु, हामीले सम्झौता गरिसकेपछि पीडितका परिवारलाई दिनुपर्ने जो सुविधा हो त्यो दिनुपर्छ। कोरियन भाषा परीक्षाको लागि फर्म भर्दाखेरि करोडौँ रुपियाँ उठेको छ। झन्डै झन्डै 32,000 युवाहरू त्यहाँ उपस्थित थिए। ती 32,000 युवाहरू सडक नछोडेको भए त्यहाँको अवस्था के हुन्थ्यो होला? त्यो अवस्थालाई शान्त पार्नको लागि हामीले जुन भूमिका निभायौँ, आज त्यो भूमिका निभायो बापत के हामीले गाली खाने? के त्यहाँ परिवारका सदस्यहरूबाट हामीले दबाब झेल्नुपर्ने? त्यसैले म आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत म सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, सम्बन्धित मन्त्रालयलाई ती परिवारका सदस्यहरूले थप राहतको लागि जुन सम्झौतामा हस्ताक्षर गरेका थिए र त्यो हस्ताक्षर गरिरहँदाखेरि हामीले निकास पनि दिएका थियौँ। हामीले इपिएस शाखामा थुप्रै रकम छ, तिनी परीक्षार्थीहरूको शुल्क 6 करोड रुपियाँ, त्यसबाट ती पीडितका परिवारलाई राहत दियोस् भनेर हामीले
मान्य सदस्य, समय सकियो।
सिद्ध्याउने आँटेँ।
आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सभामुख महोदय, मैले सिद्ध्याउने आँटेँ। त्यसैले सरकारलाई आग्रह गर्न चाहन्छु, ती पीडित परिवारलाई राहतको लागि आग्रह गर्न पनि चाहन्छु। अर्को कुरा सभामुख महोदय, जहिले पनि जब चाडबाड नजिक आइरहँदा दैनिक उपभोग्य सामानको कृत्रिम अभाव सृजना गरिन्छ र मूल्य आकाश गरिन्छ। अहिले पनि उपभोग्य सामानको बजार मूल्य हेर्दा विगतको परम्परालाई निरन्तरता दिएको छ, फेरि बढेको छ। बारम्बार मूल्य वृद्धि भई सर्वसाधारण उपभोक्ताको ढाड सेक्ने गरी गरिएका मूल्यवृद्धि नियन्त्रण गर्न नियमनकारी निकायलाई प्रभावकारी बनाउन माग भइरहँदा खालि औपचारिकता दिने गरिन्छ जहिले पनि। त्यसैले कालोबजारीहरूलाई समयमै नियन्त्रण गरी चाडपर्वमा दैनिक उपभोग्य सामग्रीको कृत्रिम अभाव र चर्को मूल्य वृद्धि नियन्त्रणको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।